हुनुहुन्छ, त्यसले अर्थ राख्छ। हामीले अनुशासन छोडेकै कारणले आज मगरात सम्भव भएन। तर हामी भनिरहेका छौँ पटक पटक मगरात बिना अब हाम्रो मुक्ति सम्भव छैन। मगरसङ्घ यो भनिरहेका छौँ, त्यो कन्वे गर्ने यो समूह हाम्रो यो प्रतिनिधिहरू हामी यो अवस्थामा यो हकिकतमा अघि साँच्चै खचाखच सुरुमा हाम्रो हल भरिँदाखेरि चाहिँ आज चाहिँ दमदार जाने भयो। म आज तितै कुरा बोल्नेवालामा छु। अनि तपाईँ हाम्रो यो उपस्थितिले हामीले भनेको, हामीले उठाएको मुद्दा राज्यले सुन्दैन, हाम्रो यही कमजोरी। अब यहाँनिर अघि आयोजकहरूले केही केही बिचरा अब त्यो उता चलाकी त गर्नुभयो, अब यहाँनिर गाना बजाना गर्दा नाच्दाखेरि पो आउँछ कि मान्छे भनेको आउँछ कि मान्छे के हो, यहाँ बजाएको उति सुन्दैन, यहीँ सुन्दैन, के आउँछ मान्छे? स्वयंसेवकहरू हामी कति खट्यौँ, खट्यौँ कि खटेनौँ, यो कुरा पनि मम गर्नु पर्यो। सङ्गठन यसरी चल्नु हुँदैन। अब यो हाम्रो लेसन हामी भनिरहेका छौँ, नेपाल मगर सङ्घको सबैभन्दा सशक्त त्यो भातृ सङ्गठन कुनै हो भनेदेखि यसमा अरूले सुन्यो भने फेरि मार्ला हो त, तर लाइभ भइरहेको छ, सुन्दा हुन्छ, सुन्नुहोस् है भनेर गरेको सम्पर्क समन्वय केन्द्रीय समिति हो भनेर हामीले भनेका छौँ। तपाईँहरूको उपस्थिति अब्बल हुनुपर्छ, हरेक ठाउँमा तपाईँहरूले ड्यासिङ दिनुपर्छ नेपाल मगर सङ्घ केन्द्रीय समितिलाई, बरु गाइडलाइन देखाउनुपर्छ। यहाँबाट जान सक्यो भनेदेखि तपाईँ हामी सबैले मम गरेर चाहिँ हामी लाग्यो भनेदेखि मगरात टाढाको कुरा छैन। फेरि यहाँ हो हाम्रो कमिटमेन्ट, हाम्रो नैतिकता, हामी कसरी समय बर्बाद गरिरहेका छौँ। यो कार्यक्रमको नाममा आज त दिउँसो छुट्याइएको छ, आजको दिन त छुट्याइएको, तर हामीलाई यहाँ आउन पनि ढिला, घर पुग्न पनि फेरि छिटो जानुपर्ने त्यो किसिमको प्रवृत्तिले हामीलाई कहीँ पनि पुर्याउँदैन। यो समस्या हो। यो समस्या डिक्लेयर नगर्दा चाहिँ अरू ठुल्ठुलो कुरा आएर केही हुनेवाला छैन। तपाईँ हामीले मबाट, हामी आफूबाट सुरु गर्नुपर्छ राम्रो कुरा। अनुशासन चाहिँ यहाँबाट लान सक्यो भने, हामी अनुशासित बन्न सक्यौँ भनेदेखि हामी बिसौँ वर्ष भयो मगरसङ्घमा दौडेको। तपाईँहरू पनि यहाँनिर हुनुहुन्छ, तपाईँहरू यहाँ कतिपय अग्रजहरू हुनुहुन्छ, विद्वान व्यक्तित्वहरू हुनुहुन्छ, जसलाई यहाँनिर आतिथ्यता ग्रहण गराउनु छुटाउनु भएको छ होला। त्यो तपाईँको विद्वतालाई प्रदर्शन गर्नुको निम्ति तपाईँको खटन, तपाईँ पटक पटक देखिनु भयो कि भएन मगर सङ्घको विभिन्न कार्यक्रमहरूमा भन्ने कुराले अर्थ राख्छ। त्यस कारणले तपाईँ जुनसुकै उसमा लाग्नुहोस्, जुनसुकै कुनामा लाग्नुहोस्, तपाईँलाई के अरे लुक्नुहोस्, तपाईँलाई खोजी गर्छ। त्यही भएर भन्छ मान्छे हामी भिडको पछाडि दौडिरहेका छौँ, हामी भिड खोजेर हिँडिरहेका छौँ। होइन, अब मगर नेताहरूले, तपाईँ हामी प्रतिनिधिहरूले, तपाईँ हामी मगर समुदायलाई साँच्चै उठाउन चाहन्छौँ भनेदेखि भिडको पछि लाग्ने होइन, भिडले हामीलाई खोज्ने त्यो एबिलिटी तयार गर्नुपर्छ। त्यो यो अवस्थाले हुँदैन, यो तरिकाले हुँदैन। मेरो अनुभूति हो। तपाईँ आफूलाई कतिको खरो उतार्नुहुन्छ, सङ्गठनमा तपाईँको प्रतिबद्धता कति छ भन्ने कुराले अर्थ राख्छ। यो शुभकामना दिने ठाउँ धेरगाली गरियो कि क्या हो, तर यो कुराहरूलाई भनेको तपाईँहरू उपस्थित हुने मार्फत तपाईँहरूले यो म्यासेज फैलाइदिनुहोस् भन्ने हो। यसो भयो भनेदेखि हाम्रो सबै हिजो मगर महिला सङ्घको पनि यही थियो, टिट लाग्दै थियो हाम्रो उपस्थिति। तर अरू ठाउँमा त हाम्रो उपस्थिति छ, हामी आउँछौँ, रमाउँछौँ, गाना बजाना हुँदाखेरि त हामी रमाएर हिँड्छौँ। त्यस कारणले गर्दाखेरि सुरुमा मैले यति कुरा राखेँ। हामीहरूले भन्यौँ नेपाल मगर सङ्घ जस्तो साझा संस्थामा राजनीतिकरण हुनु हुँदैन, राजनीति नगरौँ, सबै स्वतन्त्र भएर सबैको एउटा साझा सङ्गठनको रूपमा हामीले यसलाई स्थापित गरौँ भन्यौँ। हामीहरूले पटक पटक भन्यौँ। तर हामीहरूले थुप्रै अधिवेशनहरू, महाधिवेशनहरू हामीले गरिरहेका छौँ। तर यहाँनिर राजनीति कसरी मौलाइरहेको छ, राजनीति कसरी हाबी हुँदैछ, तपाईँहरूले ममा गर्नुहोस्। यो कहाँबाट भइरहेछ, यो गलत छ। अलिकति तितो पनि पोख्न मन लाग्यो मलाई। हाम्रो 13औं राष्ट्रिय महाधिवेशन केन्द्रीय समितिको हुँदैछ, त्यसैको कारणले गर्दाखेरि यो छिटो छिटो गर्नु पर्यो, यो चैत्र मसान्तभित्र गर्नु पर्यो भनेर आज यो हामी गर्दैछौँ। हाम्रो सम्पर्क समन्वय केन्द्रीय समितिको यो महाधिवेशन गर्दैछौँ। त्यसो भनिराख्दाखेरि कहीँ कहीँ सुन्दैछु मैले, गंगाबहादुर थापाको चाहिँ सङ्गठन छैन, त्यसकारण यो अध्यक्षको लागि काबिलियत छैन। यो हो सत्य, यही हो, साँचो यही हो। म त दिन रात मगर सङ्घको सङ्गठन बनाउन हिँडिरहेको एउटा सिपाही हुँ, तर यहाँ त सङ्गठन खोजिँदो रहेछ, राजनीतिक दलको सङ्गठन खोजिँदो रहेछ। कुनै राजनीतिक दलमा जोइन नभइकन मगर सङ्घको कुनै पनि पदमा हामी रहन नपाउने हो, नेतृत्व गर्न नपाउने हो। यहाँ छ भोलि यहाँ पनि अहिले तपाईँ र म मिलौँ भनेर हामी भनिरहेको छौँ, मिलेर कुरा गर्नुपर्छ। अहिलेसम्म तपाईँ हामी यति सौहार्दपूर्ण ढङ्गले हामी मिलेर कुरा एकै ठाउँमा बसेको छौँ। भोलि बन्द सत्र सुरु हुँदैछ, यहाँ किता काट हुन्छ। तपाईँ र म एक्लै अर्कालाई देख्यो भने भागी हिँड्ने खालको परिस्थिति सिर्जना हुँदैछ। यो तोड्नुपर्छ मगर सङ्घले। अब अब अभियान यो हुनुपर्छ स्वतन्त्र ढङ्गले। देश अहिले राजनीति कतातिर लाँदैछ, देशले के मागिरहेको छ, यो जेनजी पुस्ताको समय हो यो। त्यस कारणले खबरदार यहाँनिर राजनीति यो वा त्यो ढङ्गले राजनीति नगरौँ। मगर सङ्घमा साँच्चै मगर सङ्घलाई उठाउने हामी भित्रैदेखि स्वच्छ मनले चाहिँ यदि हामी मगरात उपलब्धिको निम्ति, मगरात प्राप्तिको निम्ति, यदि हामी साँच्चै मगरात सभ्यताको निम्ति हामी गोलबन्द हुँदैछौँ, अब यो 21औं शताब्दीको यो जेनजी पुस्ताको उसलाई मगर सङ्घलाई मगर सङ्घ बनाउँदैछौँ, मगरहरूको साझा सङ्गठन बनाउँदैछौँ भनेदेखि अब हामी होसियार हुनुपर्छ, हामी सचेत हुनुपर्छ, हामीले अब धार परिवर्तन गर्नुपर्छ, फरक ढङ्गले अब सबैको साझा, सबैको यो एकमतले हाम्रो हो भन्ने बनाउनुपर्छ। र यहाँसँग निवेदन गर्छु, यहाँनिर अघि के अरे प्रोटोकलको कुरा आयो, जोसुकैले जोसुकै जेसुकै भन्नुहोस्, नेपाल मगर सङ्घको हरेक कार्यक्रममा नेपाल मगर सङ्घका हामी विशेष गरेर नेतृत्व सबैभन्दा माथि हुन्छ। कसैको प्रोटोकल चाहिएको छैन हामीहरूलाई। इभन हाम्रो समुदायबाट प्रधानमन्त्री भएछ भने पनि हाम्रो कार्यक्रममा हामी मगर सङ्घलाई चाहिँ शिरमा राख्न सकौँ न। त्यसो भयो भने हाम्रो गरिमा बढ्छ। अब मगर सङ्घले यसरी लाने हो। मगर सङ्घले बोलेको कुरा सिंहदरबारले सजिलो गरेर सुन्नुपर्छ, तर दुर्भाग्य हामीले बोलेको कुरा यहीँ बाहिर निस्किँदाखेरि सुनिँदैन। हामी यसलाई चाहिँ नेग्लिजेन्स गरेर छोडेर हिँड्छौँ। यो समस्या हामी आफैबाट मोमो गरौँ र समुदाय यसरी उठाउँ। अब मगर सङ्घलाई नसोधिकन यो देश चल्दैन भन्ने ठाउँमा हामीले पुऱ्याउनुपर्छ। मगर सङ्घलाई तपाईँ र मेरो आजको दिनबाट कमिटमेन्ट हुनुपर्छ, अनि मात्रै हामी सङ्गठनमा लाग्नुको अर्थ हुन्छ। होइन भनेदेखि आफ्नो आफ्नो रोजीरोटी चलाएर हिँडौँ साथीहरू, सबैले आफ्नो आफ्नो तरिकाले बाँच्न जानेका छौँ। यो बिना कामको रोइलो किन गर्नु पर्यो? किन यसलाई आऊ र उसलाई समय बर्बाद गरेर, पैसा बर्बाद गरेर किन हिँड्नु पर्यो? हामी आफ्नो पेसा व्यवसाय गरौँ, होइन भनेदेखि साँच्चै साझा मगर सङ्घ बनाउने हो भने यहाँ पनि राजनीति गर्न पाइँदैन। उहाँ पल्लोपट्टि मगर महिलाहरूको पनि त्यहाँनिर भइरहेको, त्यहाँ पनि राजनीति हुँदैछ भन्ने सुनेको छ। राजनीति आजबाट बन्द गरौँ। तपाईँ र मैले गर्ने हो भने कमिटमेन्ट यहीँबाट सुरु गरौँ त, होइन भने मुखमा राम राम बगलीमा छुरा, यो गर्न पाइँदैन, छोडिदिउँ। यसो हो भनेदेखि अब हेर्नुहोस्, यदि अब राजनीति साँच्चै फरक तरिकाले यसरी नै हाबी भएर जान्छ, कुन कुन पार्टीको कुन कति कतिवटा यहाँ प्रतिनिधि आएको छ भने हिसाब किताब गर्नतिर लाग्यो भनेदेखि मगर सङ्घ भन्ने पार्टीको, यो मगर सङ्घ भन्ने हाम्रो लागि यो पार्टी हो, त्यो पार्टीभन्दा धेरै माथि छ हाम्रो मगर सङ्घ हो। मगर सङ्घको प्रतिनिधिहरू चाहिँ कतिजना बाँकी रहन्छौँ भन्ने कुराले अर्थ राख्छ। यो कुरा चाहिँ म गरौँ, मेरो अनुरोध छ। अलिक तितो कुरा गर्नु मन लागेर अझ दमदार कुरा गर्नु मन, धेरै कुरा गर्नु मन थियो। अब यहाँहरूसँग निवेदन हो, यो हाम्रो कमजोरी कसरी भयो मलाई लागिरहेको छ। यो काठमाडौँमा हुने हरेक नेपाल मगर सङ्घ केन्द्रीय समिति लगायतको यस्तो कार्यक्रममा हाम्रो आबद्ध संस्थाहरूबाट आइदिनुहोस्, आइदिनुहोस्, हरेक कार्यक्रममा बोलाउने। यी यहाँनिर अब 30-35वटा, 40-45, 55वटा सम्पर्क समितिहरूलाई बोलाइयो, प्रत्येक जिल्लाबाट आइदिनु पर्यो, ल्याइदिनु पर्यो, कार्यक्रम सफल बनाउनलाई मान्छे बोलाइदिनु पर्यो। तर यी यस्तै महाधिवेशनमा एउटा जिल्लाको सशक्त जिल्लाको अध्यक्षले, सम्पर्क समितिको एउटा अध्यक्षले प्रतिनिधि हुने अवसर छैन। अनि यहीँबाट 5वटा 6वटा प्रतिनिधि लडाइँ गर्नुपर्छ, यहीँबाट कित्ताकाट हुन्छ। मेरो प्रस्ताव यदि मान्नुहुन्छ भने यो अहिले त सम्भव छैन, भोलिको दिनमा कम्तीमा सक्षमताको आधारमा, उसको चलायमानताको आधारमा मलाई त के लाग्दैछ भने सम्पर्क समितिहरूमध्येबाट कम्तीमा 10 उत्कृष्ट सम्पर्क समितिहरूको अध्यक्ष चाहिँ नेपाल मगर सङ्घ केन्द्रीय समितिको महाधिवेशन प्रतिनिधि हुन पाउनुपर्छ। मैले यो आवाज उठाएँ, तपाईँहरू के भन्नुहुन्छ? अर्को कुरा, यहाँनिर हाम्रो के अरे आङ्गिक निकायमा नजोडिएको हाम्रो यहाँनिर थुप्रै हाम्रो के अरे आबद्ध संस्थाहरू जतिखेर पनि गुहार्नु पर्ने, जतिखेर पनि बोलाउनु पर्ने, मान्छे ल्याइदिनु पर्यो, हाम्रो कार्यक्रम सफल बनाइदिनु पर्यो। महाधिवेशनले चिन्छ, महाधिवेशनले चिन्छ। कम्तीमा 5 वर्षदेखि अनवरत रूपमा मगर समुदायको निम्ति कहीँ न कहीँ बसेर चाहिँ यदि केही कुरा गरिरहेछ, सङ्गठित भएर चलाइरहेछ, त्यस्तो आबद्ध संस्था छ, 5 वर्षदेखि चलायमान छ, बढीमा पाँचवटा संस्था त्यस्तो चलायमान आबद्ध संस्था 5वटाको चाहिँ कम्ती 5 वर्ष पुगेको हुनु पर्यो। एक एकजना अध्यक्ष प्रतिनिधि बनाइदिउँ न, अनि उसको स्वामित्व हुन्छ, यहाँनिर अपनत्व फिल गर्छ, यो मेरो कार्यक्रममा भनेर बस्ने गर्छ। होइन भने बोलाएर उसँग हारगुहार गरेर मान्छे बोलाएको छ, अनि यहाँ तपाईँ हामी ठुलो कुरा गरेको ठाउँ बस्छ मान्छे, कारण त्यो होला भन्छु म चाहिँ। यो पनि प्रस्ताव छिराउनुपर्छ। यसरी लग्यो भने मगर सङ्घको कार्यक्रमहरू भव्य हुन्छ। किनभनेदेखि यहाँ धेरै जसो केन्द्रमा हुने कार्यक्रममा मगरहरूको सहभागिता जनाउने निम्ति त्यसरी अपनत्व फिल हुने खालको चाहिँ सङ्गठन तयार गरेर जाउँ, त्यो एउटा अवसर दिएर जाउँ भन्ने मेरो। त्यसो गर्दाखेरि 10 टप 10 भनेको 10वटा, उता 5वटा, 15जना प्रतिनिधि थपिँदा केही बिग्रिँदैन, मलाई चाहिँ त्यो लाग्छ। त्यसो हुन सक्यो भनेदेखि हामी साझा बनाउन सक्छौँ, साझा हुन्छ, सबैलाई गोलबन्द गरेर यो चाहिँ साझा हो है, हाम्रो मगरहरूको मुक्तिको निम्ति बोल्ने एउटै मात्रै जुन संस्था छ भनेदेखि त्यो संस्था मगर सङ्घ हो। मगर सङ्घ भन्दाखेरि अरू कुनै हुन सक्दैन, कोही माथि छैन। जोसुकै जहाँसुकै जुनसुकै राजनीतिक दलबाट तपाईँ जे जे कुरा प्राप्ति गर्नुहोस्, अन्तिममा शिर झुकाउने ठाउँ, तपाईँको शिर लुकाउने ठाउँ, तपाईँको त्यो भित्र छिरिसकेपछि शिर ठाडो हुने ठाउँ भनेको यही मगर सङ्घ हो भन्ने सन्देश हामीले दिन सक्यौँ भनेदेखि हामी सही ठाउँमा पुग्छौँ। धेरै धेरै धन्यवाद छ। मैले सरी अलिकति बढी समय लिएँ, यो तितो कुरा गरेँ मैले। म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, अब हामी सबै एकमत भएर अगाडि बढौँ। आजसम्म यो सम्पर्क समन्वय केन्द्रीय समितिलाई यहाँसम्म ल्याएर यो भव्य कार्यक्रम, अघिको जुलुस भव्य थियो, एकदम सानो, तपाईँहरूले साह्रो राम्रो गर्नुभयो अध्यक्षज्यू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अध्यक्षज्यू लगायत तपाईँहरूको टिमलाई साधुवाद छ। अब नयाँ समिति जो आउँदै हुनुहुन्छ, फ्री एन्ड फेयर उसमा हो, फेयर एन्ड फ्याक्ट उसमा चाहिँ जसले सङ्गठनमा काम गरेको छ, म के भोलिको बन्द सत्रको के अरे अध्यक्ष हुँ भनिएको छ, के अरे मलाई त्यो जिम्मेवारी दिनुभएको छ, हामीहरूको तर्फबाट कुनै हस्तक्षेप हुने छैन, हामी केन्द्रीय समितिको तर्फबाट कुनै हस्तक्षेप हुने छैन। त्यहाँनिर तपाईँहरू आफैले, तपाईँ प्रतिनिधिहरू आफैले चाहिँ तपाईँहरूले त्यस्तो एउटा माहौल बनाइदिनुहोस्, तपाईँहरूले छान्नुहोस् आगामी नेतृत्व कस्तो तयार गर्ने, कसको नेतृत्वमा अगाडि बढाउने, तपाईँहरूको जिम्मा तपाईँहरूले गर्नुपर्छ। तपाईँहरू राजनीतिक भागभण्डाको आधारमा तपाईँ यता र उता गर्नु भने तपाईँ हामी सकिन्छौँ। यो सन्देश अब भोलि दिनुपर्छ तपाईँहरूले। म यही शुभ सन्देश यहाँहरूसँग राख्दै यो अब जो सुरुवात भव्य भएको छ, भव्य भएको छ। यो अहिले अलिकति शिथिल, अब भोक लागेर हो, एकछिन अगाडि भए त म पनि बोल्न सक्दिनँ यतिखेर, दुईवटा एउटा सेल हो, दुईवटा त खाइनँ, एउटा सेल खाएपछि यतिको बोल्ने भएर आएको छु। जस धेरै धेरै धन्यवाद। मैले मेरो चाहिँ कुरा के भनेदेखि सकेसम्म भाषण सुन्नको लागि है, मान्छेले भाषण सुनेन, भाषण सुनेन, भाषण सुन्न लागेको भाषण पनि गर्नु पऱ्यो नि त, अनि सुन्छ त भन्ने कुरा। फेरि यो केटाले यसले चाहिँ कति नै सुन्न लागेको भाषण गरेर होइन, हामी सबै अब चाहिँ निखार्यौँ, हामीले फ्याक्ट कुराहरू राखौँ, बुँदागत कुराहरू राखौँ, ठुल्ठुलो कुराहरू नगरौँ, सानो कुरा जो तपाईँ र मेरो मनमा लुकेर बसेको छ, प्रस्फुटन हुन पाएको छैन, त्यस्तो कुराहरू पस्किएर अब समुदायलाई उठाउनुपर्छ। मगर समुदायको इतिहास सही ढङ्गले नलेखिँदासम्म यो देशको इतिहास अपूर्ण छ भन्ने अभियानबाट हामी अगाडि बढिरहेका छौँ। त्यसकारणले त्यो इतिहास लेख्ने भनेको नेपाल मगर सङ्घको अगुवाईमा हो। त्यसकारण तपाईँहरू साह्रै ठुलो संस्थामा हुनुहुन्छ, यो सानो संस्था नसम्झिनुहोस्, सानो ठाउँ नसम्झिनुहोस्, यो बृहत् एउटा यस्तो ठुलो संस्था हो जसले भोलि नेपाललाई अब दिशानिर्देश गर्न सक्छ, नेपाल देशलाई दिशानिर्देश गर्न सक्छ। यस्तो सङ्गठन, यस्तो संस्था बनाएर जाउँ। अलिक तितो कुरा गरेको छु, त्यो तितो कुरा जायज लाग्छ, भोलि अगाडि बढेर जाउँ, लाग्दैन भनेदेखि सरी, मैले सबै फिर्ता लिएँ, मैले गल्ती बोलेँ, तपाईँहरूलाई पिन्च पर्ने कुरा भयो, कसैलाई यहाँ ठेस पुग्यो भनेदेखि त्यो ठेस पुग्ने चिज सबै मेरो राम्रो कुरा रहेछ भने अब मगरसङ्घमा लागू गरौँ, नैतिकता प्रदर्शन गरौँ, अनुशासित भएर अगाडि बढौँ, हामी सधैँ उच्च ठाउँमा पुग्नेछौँ। यही भनेर बिदा हुन्छु। धन्यवाद, नमस्कार। जय मगर सिंह, जय मगरा।